आजको यस पुनित अवसरमा परम पूज्य आदरणीय घटराज भट्टराईको सम्झना गर्नु मेरो कर्तव्य रहेको छ। अमर प्राज्ञ घटराज भट्टराईकै नेतृत्वमा 2061 सालमा त्रिमूर्ति निकेतनको विधिवत स्थापना भएको थियो। आज लेखनाथ पौडेल पुरस्कारबाट पुरस्कृत हुनुहुने नेपाली साहित्यका सुप्रसिद्ध साहित्यकार दाङका गणेश विषमज्यू तथा सत्यमोहन जोशी शताब्दी पदकबाट विभूषित हुनुहुने महानुभावहरूप्रति हार्दिक बधाई टक्र्याउँछु। खास गरेर शताब्दी पुरुष पदकबाट विभूषित हुने लक्ष्मीदास मानन्धरज्यू र चिरीबाबु महर्जनज्यूको योगदान चाहिँ देश देशान्तरमा छरिएको छ र उहाँहरूले एउटा राष्ट्रिय अभिनन्दन गरेर रथारोहण पनि गरिदिनु भएको थियो। त्यति मात्र होइन, सत्यमोहन जोशीज्यूको व्यक्तित्वलाई, भौतिक चोलालाई झन सुरक्षित पार्न, सुगम पार्न र एउटा इज्जत दिने काममा चिरीबाबु महर्जनको अग्र उपस्थिति भएकोमा उहाँप्रति त्रिमूर्ति निकेतन, उहाँहरूप्रति सबैप्रति त्रिमूर्ति निकेतन हार्दिक कृतज्ञता ज्ञापन गर्छ। साथै आज लोकार्पण हुने कृति मध्येको मेरो एउटा किताब हो र अर्को किताब चाहिँ रोल्पाकी सर्जक गायत्री घरती मगर पनि हुनुहुन्छ र उहाँको उत्कृष्ट आत्मकथा लेख्नुभएको छ र उहाँलाई पनि आजको यो कृति लोकार्पणको अवसरमा हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। उहाँ यहाँ हुनुहुन्न, रोल्पामा हुनुहुन्छ। नयाँ प्रकाशनको संयोजनमा त्रिमूर्ति निकेतनको स्थापना भएको सर्वविदितै छ। यी दुवै संस्थाको आफ्नै अस्तित्व र हैसियत भए तापनि यी संस्थाको कार्यशैली एक अर्कामा नङमासुमा आबद्ध छ। त्यसैले आज नयाँ प्रकाशनबाट प्रकाशित दुईवटा कृतिहरू पनि यहाँ मिसाउन हामी पुगेका छौँ। यसै सभाकक्षमा त्रिमूर्ति निकेतनको आयोजनामा 2071 सालको जेठ 15, 16 र 17 गते नेपाली साहित्यको इतिहासमा नै प्रथम पटक 22 राष्ट्रका नारी स्रष्टा समाविष्ट विश्व नारी नेपाली साहित्य सम्मेलन सम्पन्न भएको थियो, जुन सम्मेलनको उद्घाटन तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाबाट भएको थियो। त्यसै समारोहमा सम्माननीय प्रधानमन्त्रीबाट नेपाली साहित्यका नारी चुली डाक्टर बानिरा गिरीलाई नेपाली साहित्यका विश्व नारी रत्नको उपाधि प्रदान गर्नुको साथै रथारोहण समेत गराउनु भएको थियो। त्यसो त यसअघि 2066 सालमा त्रिमूर्ति निकेतनका आयोजनामा 13 राष्ट्रका स्रष्टा सम्मिलित प्रथम अन्तर्राष्ट्रिय नेपाली भाषा साहित्य सम्मेलन सम्पन्न भएको थियो। त्यो सम्मेलनको संयोजक डाक्टर सत्यमोहन जोशी हुनुहुन्थ्यो। देवकोटा शताब्दी महोत्सवको उपलक्ष्यमा गरेको थियो त्यो कार्यक्रम र देवकोटा शताब्दीको एउटा सम्पूर्ण एउटा छाता सङ्गठन चाहिँ त्रिमूर्ति निकेतन भए तापनि डाक्टर मोहनदास प्रसिद्धको अध्यक्षतामा देवकोटा शताब्दी महोत्सव हामीले गठन गरेका थियौँ र नेपाली साहित्य आकाशमा 1.5 वर्षसम्म लगातार कुनै पनि विभूतिको शताब्दी महोत्सव मनाएको थियो भने त्यो देवकोटा शताब्दी महोत्सव हो। त्यो देवकोटा शताब्दी महोत्सव मनाउने दुवैजना अग्रणी व्यक्तित्वहरू डाक्टर मोहनदास प्रसिद्ध, शताब्दी पुरुष डाक्टर सत्यमोहन जोशी पनि यहाँ हुनुहुन्छ। यसरी बेला मौकामा बृहत सम्मेलनको आयोजना गरिसकेको हामीमा अनुभव थियो। 2071 सालमा आदिकवि भानुभक्त आचार्य 200 वार्षिकी समारोहको खाका निर्माण गर्ने काम पनि नैले नै गरेको थियो। नै र त्रिमूर्ति निकेतनको अग्रसरतामा 25 राष्ट्रमा गठित त्यो भव्य कार्यक्रम नेपाल सरकारको आयोजनामा सफलतापूर्वक सम्पन्न भएको थियो। त्रिमूर्ति निकेतन र नै प्रकाशनका मञ्चबाट नेपाली वाङ्मयका शिखर व्यक्तित्व डाक्टर सत्यमोहन जोशीलाई शताब्दी पुरुषको औपचारिक घोषणा भएको थियो। त्यसपछि सरकारले पनि हाम्रो मागलाई लालमोहर लगाइदिँदा हामीलाई गौरवीबोध भएको छ। त्यति मात्र होइन, नैकै माग र पहलमा माधव घिमिरेलाई समेत पूर्व राजा श्री 5 ज्ञानेन्द्रबाट 2060 सालमा राष्ट्रकविको घोषणा भएको बेहोरा नेपाली साहित्यको इतिहासमा सुरक्षित छँदैछ। त्रिभुवन त्रिमूर्ति निकेतनले निकट भविष्यमा नेपाल भारत नेपाली भाषा साहित्य प्राध्यापक सम्मेलन गर्दैछ। यो कार्य पनि नेपाली भाषाका लागि स्वर्णिम उपलब्धि हुनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। 13 वर्ष अघि हामीले रोपेको बिरुवा हुर्काउँदा हुर्काउँदा नहुर्काउँदै हामीले फेरि त्रिनारी रत्न अथवा प्रेम राजेश्वरी थापा, गोमा र पारिजातको पूर्णगतका शालिग निर्माण गरिसकेका छौँ। मूर्तिकार श्री ओम खत्रीबाट तिनैवटा मूर्ति निर्माण सम्पन्न भइसकेका छन्। हामीले ती शालिग राख्ने ठाउँ प्राप्त गर्न सकेका छैनौँ। हामी उपयुक्त ठाउँको खोजीमा लागि परेका छौँ। त्रिमूर्ति निकेतन आज विश्वका 25वटा राष्ट्रमा फैलिएको छ र यो क्रमको क्रमशः विस्तार भइरहेको छ। न्यूनतम एउटा साहित्यिक कृति प्रकाशन भएपछि मात्र नेपाली भाषा लेख्ने स्रष्टाले त्रिमूर्ति निकेतनमा रहेर काम गर्न सक्ने वातावरणको हामीले वाञ्छनीय मापदण्डको स्थापना गरेका छौँ। त्यस मापदण्डका कारण पनि स्रष्टाहरूले लेखेर थन्क्याएका कृतिहरू प्रकाशमा आउने छन् भन्ने हामीलाई लागेको छ र ती अक्षरहरू नेपाली साहित्यका मन्दिरमा चढ्दै जानेछन्। त्रिमूर्ति निकेतनले आफ्नो कार्ययोजनालाई फराकिलो पार्ने उद्देश्यले क्रमशः काम गरिरहेकै छ। साथै निकेतनले कवि शिरोमणि लेखनाथ पौडेल, नाट्य सम्राट बालकृष्ण सम र महाकवि लक्ष्मीप्रसाद देवकोटाका जयन्तीका अवसरहरूमा हरेक वर्ष 3 पल्ट काव्य गोष्ठीको आयोजना गर्दै आएको छ। त्रिमूर्ति निकेतनले आफ्नो उद्देश्य अनुरूपका विविध कार्यक्रमहरू नियमित रूपमा सञ्चालन गर्दै आएको छ। यस निकेतनले हरेक वर्ष त्रिमूर्ति दिवसका अवसरमा त्रिमूर्तिका नाउँमा पुरस्कार समर्पण गर्दै आएको छ। यस वर्षदेखि हरेक वर्ष 1 लाख रुपियाँ राशिका क्रमशः लेखनाथ पौडेल पुरस्कार, बालकृष्ण सम पुरस्कार र लक्ष्मीप्रसाद देवकोटा पुरस्कार समर्पण गरिनेछ। यसका अतिरिक्त आवश्यकता अनुसार निकेतनले नेपाली भाषा साहित्यमा समर्पित नारीहरूलाई नेपाली साहित्य नारी रत्न प्रदान गर्दै आएको छ र यो क्रम जारी रहेको छ। र पहिलोपल्ट नेपाली साहित्य नारी रत्न हुने व्यक्तित्व हुनुहुन्छ माया ठकुरी, यहाँ हुनुहुन्छ उपस्थित। दोस्रोपल्ट प्रसिद्ध कथाकार, सुप्रसिद्ध माया दिदी पनि सुप्रसिद्ध कथाकार साहित्यकार, अर्को सुप्रसिद्ध साहित्यकार भागीरथी श्रेष्ठ पनि आउनुभएको, सँगै बस्नुभएको छ। स्रष्टाहरूको अतिरिक्त, नारी रत्न स्रष्टाहरूको अतिरिक्त त्रिमूर्ति निकेतन उप ओजस्वी कार्य गर्ने महानुभावहरूमा त्रिमूर्ति पुरस्कार, त्रिमूर्ति सम्मान र त्रिमूर्ति पदक पनि समर्पण गर्दै आएको छ। हामीसँग त्रिमूर्ति स्थापना गर्दाखेरि टङ्कप्रसाद आचार्यको शालिक पनि राखिएको छ, त्यहाँ त्रिमूर्तिको पनि शालिक राखेको छ। हामीले 8 लाख रुपियाँमा 3टा शालिक राख्यौँ। 14 लाखमा सम्पूर्ण हामीहरूले त्यो घर समेत 6 लाखमा घर बनायौँ। 14 लाखमा सम्पूर्ण हामीले काम सकेका थियौँ। लाग्नु त 60 लाख रुपियाँ 70 लाख रुपियाँ लाग्थ्यो, तर हाम्रो अडिट रिपोर्टमा 14,25,000 मात्रै राखिएको छ। कारण के भने हामीलाई व्यक्तिगत, मलाई, इन्दिरालाई, घटराज सरलाई कसैले व्यक्तिगत दिएको पैसा नि हामीले ती लायौँ, व्यक्तिगत सिमेन्टी दिएको पैसा पनि ती लायौँ, हाम्रो नाम नभनिदिनु भनेर कसैले छर दिए ती लायौँ, तर कसैको नाम उल्लेख नगर्ने भन्ने शर्तमा कतिजनाले दिएका थिए र हामीहरूले नक्कली बिल बनाएर त्यो त्रिमूर्ति बनाएनौँ। 14,25,000मा त्यो बन्दैन पनि थियो 2061 सालमा। त्यतिखेरको अनुमानमा त्यो जम्मा 60 लाखको प्रोजेक्ट हो, तर 14,25,000मा त्यो मूर्ति बनायौँ। त्यो बनाउँदा पनि हामीलाई 28,000 रुपियाँ ऋण लागेको थियो, त्यो पनि तिर्यौँ र अहिले त्रिमूर्ति निकेतनमा झन्डै झन्डै 1 करोड रुपियाँ अक्षय कोष राख्न सफल भएका छौँ हामी। र त्रिमूर्ति निकेतनले स्रष्टा र साहित्यिक अनुरागी या नेपाली भाषाको सेवामा समर्पित भएर लाग्नेहरूप्रति बराबर प्रोत्साहन गरिरहेकै छ। यस संस्थाले अहिलेसम्म 1143 जना महानुभावहरूलाई पुरस्कार, सम्मान र पदक समर्पण गरिसकेको बेहोरा त्रिमूर्ति निकेतनका अभिलेखमा अभिलेखित छ। यहाँ आज यहाँ सिटसिटमा राखेको किताबमा सम्पूर्ण कुराहरू छ। त्रिमूर्ति निकेतनबाट सम्मानित भएका सम्पूर्ण व्यक्तित्वहरूको त्यहाँ नाम राखिएको छ। नेपाली साहित्यमा डाक्टर सत्यमोहन जोशीको योगदान स्तुत्य छ। उहाँ हाम्रो राष्ट्रका विशिष्ट कोटिको गरिमा हुनुहुन्छ। उहाँको जीवनका सम्पूर्ण भौतिक वस्तु जोगाउन हामी सबैको कर्तव्य हो। तसर्थ यस महान अभियानलाई सार्थक पार्न त्रिमूर्ति निकेतन र नयाँ प्रकाशन डटेर लागि परेको छ। वाङ्मय शताब्दी पुरुष डाक्टर सत्यमोहन जोशीकै घर परिसरमा त्रिमूर्ति निकेतन र नोई प्रकाशनले सत्यमोहन जोशी शताब्दी सङ्ग्रहालय बनाउने उद्देश्य राखेको छ। यस कार्यका लागि हामीले शताब्दी पुरुषको स्वीकृति पनि प्राप्त गरिसकेका छौँ। मन, वचन र कर्मका धनीहरूको सहयोग पायौँ भने हामी यस कार्यलाई नेपाली वाङ्मयकै इतिहासमा स्वर्णिम मन्दिरका रूपमा रूपान्तर गरेर देखाउँछ भन्ने आशा राखेका छौँ। आज यस समारोहमा शताब्दी पुरुषकै हातबाट विद्रोही प्राज्ञ प्रेमा शाह नामक कृतिको लोकार्पण हुन गइरहेको छ। यस कृतिलाई यसरी यस रूपमा ल्याउन महासमालोचक प्राध्यापक डाक्टर वासुदेव त्रिपाठीबाट प्राप्त प्रोत्साहन तथा सुप्रसिद्ध कवि कृष्णभक्त श्रेष्ठ, चलचित्रकी सुविख्यात नायिका जल शाह र मेरी पुरोधिका इन्दिरा प्रसाईको यथेष्ट सहयोग गाँसिएको बेहोरा समेत निवेदन गर्न मैले आफ्नो कर्तव्य सम्झेको छु। अन्त्यमा यस समारोहमा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा म पुनः हार्दिक स्वागत टक्राउँदै बिदा हुन्छु। जय नेपाली भाषा।